नामै मनमुरी, मनमै मुरी लिएर हामी अगाडि बढेका छौँ, हामीलाई डर छैन सर।
दर्शकवृन्द नमस्ते। आज म कागेश्वरी मनोहरा 8मा आइपुगेको छु। आज म मनमुरी कृषि सहकारीको कुरा गर्छु।
हो, महिलालाई नेतृत्व गर्न सक्दैन, महिलाहरू डराउँछन्, कुनै पनि काम गर्नु पर्यो भने पछाडि सर्छन् भन्ने त्यो, तर त्यो मनमुरी कृषि सहकारी संस्थाले चाहिँ सर्र चिरिदिने हो क्या, त्यसलाई दुई पाटो बनाइदिन्छ।
देशभरि नै सहकारी डुबेको र डुबाइएको प्रसङ्ग चलिरहँदा मनमुरी कृषि सहकारीले भने गजबको काम गरिरहेको छ। सयौँ कृषकलाई गोलबन्द गरेर हाट बजार मात्र होइन, विभिन्न मार्टहरू चलाएर आफ्नो पर्फर्मेन्स देखाइरहेको छ।
जग्गा प्लानिङमा गए क्या पैसाहरू, उहाँहरूले चाहिँ डङ डङ 2 करोड 4 करोड कति कति करोडहरू लिएर आएर चाहिँ एउटा घर जस्तो सहकारी चलाएर संस्था चल्दैन क्या।
आउनुहोस्, आज हामी मनमुरी कृषि सहकारीको कामको कुरा गर्छौँ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
दर्शकवृन्द, आज मसँग कुराकानी गर्नको लागि मनमुरी कृषि सहकारीकी अध्यक्ष जयकला बस्नेत हुनुहुन्छ। अध्यक्ष, स्वागत छ, नमस्ते।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो मनमुरी कृषि सहकारीले गजबको काम गर्दैछ भनेर सुनेर खास तपाईँहरूलाई भेट्न आएको। खास के के गर्दै हुनुहुन्छ अहिले?
अहिले हामीले गर्न चाहिँ कृषि सम्बन्धी र किसान सम्बन्धीको कार्यक्रमहरू हामी अगाडि बढाइराखेका छौँ। यो चाहिँ हामीले अहिले हाट बजार मनमुरीको कृषि बजार त तपाईँको 73बाटै सुरुवात भएको हो। यसमा पनि प्लस होस् भनेर हामीले किसानको सामान र बिक्री वितरण र किसानको हक हितलाई चाहिँ अगाडि बढाउन र उहाँहरूलाई अब्बल बनाउनको लागि भदौ 2 गतेबाट 80को भदौ 2 गतेबाट कृषि बजार यो हाट बजार भनेर हामीले सुरुवात गरेका छौँ। त्यो नयाँ काम गरेका छौँ। अब बजार सहरमा हाट बजार भन्ने जस्तो लाग्छ, तर त्यो एउटा हामीले सहरमै पनि हाट बजार हुन्छ भनेर हामीले त्यो एउटा काम गऱ्यौँ। त्यस पछाडि हामीले डेरी उत्पादन गरेका छौँ। यो मनमुरीले 5वटा व्यवसाय गरेका छ अहिलेसम्म सुरुवातमा, अब पछि थपिने कुराहरू आफ्नो ठाउँमा छन्। एक नम्बरमा हामीले मिटमाट गरेका छौँ। कागेश्वरी नगरपालिका पशु सेवा शाखाबाट 29,94,000को बजेट प्रवाह भएर यो अनुदान प्राप्त 80% आएकोले गर्दा 20% हामीले थपेर त्यो एउटा सञ्चालनमा यहाँ देख्न सक्नुहुन्छ। अर्को हामीले खाद्यान्न स्वदेशी मनमुरी स्वदेशी कृषि उपज बिक्री केन्द्र भनेर गरेका छौँ। अनि अर्को हामीले मिल, तेल मिल प्रत्यक्ष तोरी किसानको ल्याएर हामी पेल्छौँ। र अनि अर्को एउटा चाहिँ डेरी उत्पादन हामीले किसानको दुध किन्छौँ र यी चाहिँ पनिरहरू, खुवा अनि रसबरी अनि महीहरू, दही हामीले यहीँबाट बनाएर चाहिँ घिउ बिक्री गर्ने गरेका छौँ। र बिउ मल उत्पादन हुन्छ भने बिउ मल त अति आवश्यक छ र त्यो बिउ मलको पनि हामीले स्थापना गरेर चाहिँ एउटा चाहिँ उतापट्टि हाम्रो गोदाम छ, त्यसमा हामीलाई कागेश्वरी नगरपालिकाले डिलर चाहिँ 4वटालाई चाहिँ यो वडालाई हेर्नुपर्छ भनेर मलको डिलर पनि हामीले प्राप्त पाएका छौँ र उहाँहरूले दिनुभएको छ, त्यो हामीले सञ्चालनमा ल्याएका छौँ।
यसो हेर्दाखेरि चाहिँ तपाईँहरू 4 रोपनी 6 आना होइन त, 4 रोपनी 6 आना जग्गामा संरचना बनाएर अगाडि बढ्नु भएको रहेछ र तपाईँहरूलाई राज्यको तर्फबाट पनि सहयोग गजबले भएको रहेछ होइन? अनुदानको हिसाबले होस् अथवा सहुलियत ऋण होस्, कसरी चल्नु भएको छ, जो चल्नु भएकै छ। तपाईँहरू अलिकति बढी महिलाहरू हुनुहुन्छ, सञ्चालक समितिमा पनि महिलाहरू हुनुहुन्छ, तपाईँ अध्यक्ष आफै पनि महिला हुनुहुन्छ र अलिकति महिला उद्यमीहरूलाई प्रोत्साहित गरिरहनु भएको छ, उहाँहरूको उत्पादनलाई यहाँसम्म ल्याउनुहुन्छ, बेच्ने माहौल बनाउँदै हुनुहुन्छ भन्ने सुनेको हो। कसरी चल्दै हुनुहुन्छ अहिले?
हजुरले जुन कुराहरू सुन्नु भएको छ नि, त्यो कुरा सुनेको कुराहरू एकदम सही नै हो होइन, त्यही भएर हजुर यहाँ आउनुभयो प्रत्यक्ष। अब हाम्रोमा चाहिँ महिला दिदीबहिनीहरूलाई बढी समावेशी किन गरायौँ भन्दाखेरि महिला दिदीबहिनीहरू नै प्राय घरमा धेरै बस्नुहुन्छ होइन। अब हाम्रो संस्कारमा के छ भन्दा पुरुषहरूले कमाउनुपर्छ, महिलाहरूले बसेर खानुपर्छ भन्ने संस्कारमा हामी हुर्क्यौँ, तर त्यो होइन। महिला दिदीबहिनीले आफ्नो घर चुलो सम्हाल्दै पनि दुई पैसा कमाउनु पर्छ है भन्ने यो मनमुरी सहकारीले चाहिँ संस्कार, सहकारी संस्कारयुक्त सहकारी बनाऊँ भनेर हामी महिला दिदीबहिनीको जुन सञ्चालकको टिम छ, हामी लागेर महिला दिदीबहिनी चुलोमा बस्नेले पनि दुई पैसा कमाउनु र आफ्नो खल्तीबाट झिकेर चलाउनु र श्रीमानसँग माग्नुमा फरक चाहिँ धेरै हुन्छ है भनेर एउटा हामीले पाठ सिकाएर चाहिँ सक्षम बनाउनको लागि महिला दिदीबहिनीहरूलाई बढी चाहिँ हामीले यसमा प्रभावकारी बनाएर उद्यमी बनायौँ। सँगसँगै पुरुष दाजुभाइलाई पनि हामीले सँगसँगै लिएका छौँ। किन भन्दा कतिपय पुरुषहरू पनि त्यत्तिकै घरमा बस्नु भएको छ, के गरौँ कसो गरौँ कता जाउँ, खालि विदेशकै माहौल बढी हो र तपाईँहरूले पनि यहाँ गर्न केही सक्नुहुन्छ है, दाजुभाइ दिदी चाहिँ बुवाहरूले पनि गर्न सक्ने ठाउँ छ, तपाईँहरू पनि आउनुहोस् भनेर हामीले उहाँहरूलाई पनि समेटेका चाहिँ छौँ। महिला दिदीबहिनीहरू सँगसँगै पुरुषलाई पनि हामीले चाहिँ उहाँहरू नभई त केही गर्न हामी त सक्दैनौँ, उहाँहरू पनि चाहिन्छ, तर बढी चाहिँ यसमा महिला नै हुनुहुन्छ।
ओके, अब महिलाले महिलाहरूको नेतृत्व गर्नको लागि अथवा पुरुष पनि सँगसँगै अगाडि बढाउन भन्नको लागि चाहिँ कति गाह्रो विषय रहेछ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
कुनै पनि काम गर्दा चुनौती बिनाको काम चाहिँ मलाई काम हो जस्तो लाग्दैन के, मलाई चुनौती आउनै पर्छ। त्यो चुनौतीलाई चाहिँ हामीले साथी बनाउँदै र हामी अगाडि बढ्यौँ। आएका चुनौतीलाई आए होलान्, अब बाहिर हिँड्दाका कुरामा 365 दुनै बाहिर हिँडियो, समाजमा निक्लिनको लागि त गाह्रै छ नि। अहिले पनि भनेकै छ नि, कृषि प्रधान देश नेपाल, पुरुष प्रधान देश नेपाल भनेर भनाइ नै हाम्रो त्यो त एउटा चाहिँ परम्परा यो नीतिगतमै आयो। तर महिला दिदीबहिनीले पनि पुरुष सरह त काम गर्न हामी सक्छौँ भनेर बाहिर निक्लिँदाको क्रममा बाधा अर्चना समाज घर हरेक कुराबाट आउँछन्। तर आउँदा पनि हामीले उहाँहरूलाई समेट्दै यो हो हामीले गर्न खोजेका कुराहरू यी हुन्, हामीले यो गऱ्यौँ भने तपाईँहरूलाई यति कुरामा सपोर्ट हुन्छ, तपाईँहरूले 20,000 कमाउनुहुन्छ भने हामीले पनि 10,000 ल्याइदियौँ भने 30,000 भयो, घर चलाउन सजिलो हुन्छ भन्दै हामीले सम्पूर्णलाई समेट्दै समाजलाई पनि हामीले त्यस्तै खालको चाहिँ सूचनाहरू दिँदै अनि हामी अगाडि बढ्यौँ। तर अहिले चाहिँ हामीलाई घिउ खानभन्दा सजिलो चाहिँ बरु यो काम गर्नमा हामी अगाडि बढ्यौँ, खुसी पनि छ त्यसमा मलाई।
आज हामी शनिबार नै ठ्याक्कै आइपुग्यौँ, भित्र भागमा खसीको मासु बन्दै रहेछ होइन, भनेको गाउँकै झल्को दिने गरेर तपाईँहरूले भागमा मासु बेच्दै हुनुहुन्छ, त्यो पनि बजारमा भन्दा सस्तो। यो कसरी सम्भव छ अथवा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर एकदम हजुरले एकदमै प्रश्न राम्रो गरिदिनु भयो मलाई। हो, अब यस्तो छ सर, हामीले यो गर्नुको दुईवटा चाहिँ कारणहरू छन्। जस्तै 1000 रुपियाँमा हामीले मासु किन बेच्छौँ त, अनि फेरि महँगो लिन मनमुरी सहकारी नै किन जानु त, आखिर 1100मा त बाहिरै मासु पाइन्छ भने पछाडि हामीले त यो बजारमा त नेपाल सरकारले अनुदान दिएको बजार हो नि त। यो अनुदान दिएको बजारमा भाडा सस्तो छ। यहाँ यिनै सटर बाहिर जाँदा चाहिँ करिब करिब 20,000 भन्दा बढी सटरलाई तिरेका छन् व्यवसायीले, भने हामीले 7,000मा उपलब्ध गराएका छौँ। अनि त्यसै गरी यो भवन बनाउन पनि अनुदान 50मा आएकै हो। अब त्यो हरेक कुरा जोड्दाखेरि हामी हरेक कुरामा सहुलियतमै छौँ। र हामीले खसी किन्दा हामी किसानबाट सिधै चाहिँ जस्तै खोटाङबाट ल्याउँछौँ, कतिवटा खसी छन्, यतिवटा छन्, ल ल्याउनु भनेर चाहिँ एउटा खसी लिन पनि हामी त पुग्छौँ नि त, गाडीमै ओह्राल्न भए पनि सिधै ल्याएर हामीले बाइकमा हालेर भए पनि ल्याउँछौँ। र अनि भाग लाएर ल कति पऱ्यो त, किसानले पनि सही रेट पायो त्यहाँ, र हामीले पनि हाम्रो उपभोक्तालाई सही रेटमा खुवाउन सक्छौँ कि सक्दैनौँ भनेर परीक्षणकाल गर्दा हामी सक्ने रहेछौँ क्या। त्यो भएकोले गर्दा एक अनुदान आएको यो कृषि बजार, दोस्रो कुरो किसानबाट डाइरेक्ट माल हामीले ल्यायौँ। बिचको जुन छ नि बिचौलियालाई हामीले चाहिँ बिचौलियाको काम चाहिँ के त भन्दा त्यो बिचको हट्ने बित्तिकै त संस्थाले त पुलको काम गर्यो, डाइरेक्ट संस्थामा आए पछाडि त हामीले त सामान त केही न केही सस्तो खुवाउन सक्छौँ नि त भनेर अनि हामीले 1000 रुपियाँ भागमा चाहिँ मासु अहिले आजको दिनसम्म खुवाउन सफल भएको छौँ। अब भोलिको दिनमा रेट कस्तो हुन्छ र किसानले हामीलाई कसरी माल दिनुहुन्छ अनि त्यो अनुसारले हामी चल्ने हो, दैनिक रेटहरूमै हामी चाहिँ चल्छौँ होइन। त्यो भएकोले गर्दा हामीले दुई कुराले गर्दा हामीले सहुलियतमा चाहिँ यहाँबाट खुवाउन चाहिँ हामी सफल चाहिँ भएका चाहिँ छौँ।
मुख्य गरी 5वटा क्षेत्रलाई अलिक बढी फोकस गर्नुभएको रहेछ। त्यो भनेको चाहिँ मिटमाट, खाद्यान्न, पनिर, तोरी र बिउ बिजन र मलको विषय होइन। अब यसलाई अलिकति व्यवस्थित गरेर तपाईँका आफ्ना मेम्बर्सहरूलाई जसले व्यावसायिक रूपमा कसैले गाई पालिरहेको होलान्, कसैले तरकारी खेती गरिरहेछन् होला, कसैले के गरिरहेछन् होला, उनीहरूलाई पनि गोलबन्द गर्दै अथवा सहुलियत रूपमा चाहिँ एकदमै इजी वेबाट सामग्रीहरू उपलब्ध गराउने कुराहरूमा, उनीहरूलाई प्रोत्साहन गर्ने कुराहरूमा अथवा कृषि सहकारीबाटै सहुलियतको ऋण दिने मामिलामा कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
हामीले यसलाई चाहिँ अब जस्तै सहुलियतको ऋणको कुरामा लगानी त गर्नु पर्दाखेरि सहुलियतमै ऋण पायो भने मात्रै किसानले पनि सहुलियतमै माल बेच्न सक्ने हो। त्यो भएकोले गर्दा हामीले के गर्यौँ भन्दा सहुलियतमा ऋण हामीले युवा स्वरोजगार कोषबाट सुरुवातमा 50 लाख ल्यायौँ, दोस्रो लटमा 1 करोड ल्यायौँ, अहिले पनि 1 करोड लोन हामीले प्रवाह गरेका छौँ। एकजना बराबर 1 लाखदेखि 2 लाखसम्मको सीमित हुन्छ, त्यसको पनि त्यो गऱ्यौँ। त्यो चाहिँ तपाईँको 8% उहाँहरूले तिर्नुहुन्छ भने संस्थाले 4 तिर्ने हो र पछि उहाँहरूलाई चाहिँ 4% रिटर्न पनि आउने हो। समय अवधिमा तिरेको खण्डमा त्यो युवा स्वरोजगारले फिर्ता गर्ने पनि हो, त्यो ब्याज चाहिँ रिटर्न 60% ब्याज रिटर्न आउँछ। त्यो कर्जा पनि हामीले प्रवाह गर्न सफल भयौँ। र यहाँ जो उपभोग्य वस्तु उपभोक्ता सदस्यहरूले सामानहरू खरिद गरे बापत उहाँहरूलाई हामीले उपभोक्ता कार्ड भनेर एउटा तयार गऱ्यौँ। यो तयार चाहिँ यही वैशाखबाट सुरु गऱ्यौँ, हामीले गरेका छौँ। त्यसभित्र हामीले के गर्छौँ त भन्दा उहाँहरूले दैनिक रूपमा उपभोग्य वस्तुहरू कति खानुहुन्छ र त्यसलाई हामीले मासिक रूपमा कन्भर्ट गरेर जोड्छौँ। जोडेपछि त्यसमा लगेर 12 इन्टु 12 गरेर 12 महिनाको हाल्छौँ। 12 महिनामा कसले सामान कुन चाहिँ क्याटेगोरीमा खाएको छ त होइन, त्यसको चाहिँ लेभल हुन्छ। फर्स्ट सेकेन्ड थर्ड भन्नेलाई हाम्रो एउटा चाहिँ पुरस्कृत गर्ने भन्ने हाम्रो चाहिँ एउटा प्रावधान हामीले सञ्चालकले नै निर्णय गऱ्यौँ कि त्यो पनि हामीले पुरस्कृत कसरी गर्ने त भन्दा उहाँहरूलाई खाद्यान्नबाट जस्तै अब केबाट दिने, तोरीको तेलबाट सक्छौँ कि हामीले, अब चाहिँ अब चिनी हुन्छ होइन, हरेक कुरा छ नि त। अनि खाद्यान्नैबाट हामीले यो साधारण सभाले चाहिँ उहाँहरूलाई हामीले चाहिँ सम्मान गर्ने भनेर चाहिँ कति दिने भन्ने एउटा क्राइटेरिया छ हाम्रो। जस्तै 1 महिना खान पुग्ने दिने हो कि होइन, रासन दिँदा पनि 1 महिनाको दिने हो कि भनेर त्यो हामीले एउटा छुट्याएका छौँ। त्यसरी हामीले चाहिँ उहाँहरूलाई अलिकति चाहिँ हौसला, प्रोत्साहित भएर काम गर्न सक्ने क्षमता, अनि उहाँहरूलाई चाहिँ हामीले यो त्यहाँ गएर खाँदा यो चिज चाहिँ हामीले पाइँदो रहेछ भन्ने चाहिँ आगामी दिनबाट अझ म्यासेज राम्रो जाओस् भनेर ती कुरा हामीले राखिदिएका छौँ। अब जस्तै व्यवसाय गर्नुहुनेहरूलाई बिमाका कुराहरू पनि छन्, बाली बिमा छन् हामीसँग, पशु बिमा छन्, त्यो पनि हामीले चाहिँ कृषि विकास ब्याङ्कसँग समन्वय गरेर त्यो पनि हामीले सुरुवात गर्ने भनेर हामीले तयार गरेर अब यो 81बाट हामीले प्रत्यक्ष घर घरमा उहाँहरूको एउटा गाईको पनि हामी बिमा गर्नेमा अगाडि बढिसकेका छौँ। त्यो पनि हामीसँग हाम्रो मनमुरीले नै त्यो समिति बनेर काम गरिदिन सक्छ। उहाँहरूलाई घटना भएको खण्डमा अन the स्पटमै उहाँहरूको लगानीको चाहिँ सुनिश्चित गर्ने भनेर त्यही समितिले मूल्याङ्कन गरेर उहाँको चाहिँ जस्तै गाई 2 लाखको मऱ्यो भने उहाँहरूले 2 लाख बराबरको क्षति पाउने भन्ने त्यो प्रावधान हामीले त्यो पनि गरिदिएका छौँ। विभिन्न क्षेत्रबाट उहाँहरूलाई आकर्षण गर्नको लागि अहिलेसम्म सङ्कलन केन्द्र खाद्यान्नका बने, दुधका बने, विभिन्नका बने, तर सिप र जाँगरका सङ्कलन केन्द्र बनेका छैनन् नि त नेपालमा। सायद यो मनमुरीले नयाँ काम एउटा हामीले अस्तिको 2 गतिको माइनोटबाट मिटिङ हामीले चाहिँ निर्णय गरेर जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग के के छ सिप जाँगर, उहाँहरूसँग कसैसँग हाँस्ने कला पनि हुनसक्छ, कसैसँग रुने कला पनि हुनसक्छ, कसैसँग चाहिँ ह्यान्डिक्राफ्टबाट बनाउने कला हो। विभिन्न कलालाई उद्यमशीलता बन्नको लागि विभिन्न छ क्षेत्रहरू, तपाईँहरूको के के कला छन् ती कला ल्याएर यहाँ सङ्कलन गरिदिनुहोस्, निवेदन लेखेर दिनुहोस्। तपाईँहरूको कलालाई हामी प्रभावकारी बनाएर ठाउँमा पुर्याएर तपाईँहरूलाई हामीले उत्साहितका साथ हामी अगाडि बढाउँछौँ भनेर त्यो एउटा कला सिप जाँगर सङ्कलन केन्द्र मनमुरीबाट स्थापना भनेर त्यो एउटा कोष पनि हामीले खडा गरिदिइसकेका छौँ।
ओके, अब दुईवटा भाष्य अहिले बजारमा छ के, त्यो पहिलेदेखि नै के भाष्य छ भने महिलाहरूले नेतृत्व गर्न सक्दैनन्, कमजोर हुन्छन् भन्ने एउटा भाष्य छ। अर्को भाष्य चाहिँ सहकारी, अहिले त सहकारीले उँभो लाउँदैन होइन, जहाँ पनि पीडितहरू चाहिँ लर्को लाग्छ भनेको मिसयुज भयो बचतकर्ताहरूको बचत चाहिँ भन्ने अर्को भाष्य पनि निर्माण भइरहेको बेलामा मनमुरी कृषि सहकारीको अध्यक्षले के भन्छ यो दुईटा विषयमा चाहिँ?
एकदम अहिले हजुरले जुन प्रश्न सोध्नुभयो एकदमै त्यो कुरा भइ नै राखेको छ। हो, महिलालाई नेतृत्व गर्न सक्दैन, महिलाहरू डराउँछन्, कुनै पनि काम गर्नु पर्यो भने पछाडि सर्छन् भन्ने त्यो, तर त्यो मनमुरी कृषि सहकारी संस्थाले चाहिँ सर्र चिरिदिने हो क्या, त्यसलाई दुई पाटो बनाइदिन्छ। किन भन्दा किनभने काम गर्दाखेरि अप्ठ्यारो साह्रो त भइ नै हाल्छन् र काम गर्ने क्रममा हामीहरू यो मनलाई सबैभन्दा शुद्धिकरण गर्नुपर्छ एक नम्बरमा हामीले। किन भन्दा मनलाई शुद्धिकरण, सम्पत्तिको शुद्धिकरण भए जस्तै गर्दाखेरि हामीले यो मनलाई शुद्धिकरण गरेर कुन काममा हामी गर्न लागेका छौँ त्यो काममा हामी अगाडि बढ्छौँ भनेर सङ्कल्प गरेर अगाडि बढ्यौँ भने महिला दिदीबहिनीले गरेको जस्तो नेतृत्व राम्रो कहीँ पनि देखिँदैन। र किनभने लागे पछाडि काम हामी गर्न सक्छौँ। र अर्को कुरा, किनभने हामीले त सानै भए पनि गरेर त देखाएका छौँ नि, ठुलो त हामीले देश हाँक्न सक्छौँ त भनेको छैन, तर त्यस्तै पर पनि हाँक्न पनि हामी सक्छौँ, गर्न पनि सक्छौँ। तर सानैबाट हामीले एउटा गाईको दुध बेचेर र सानो बजार खोलेर भए पनि देखाउन त भनेर हामी त लाग्यौँ नि त। किनभने यो त प्रत्यक्ष कुरा हो, कुनै पनि हामीले यहाँ बनावटी छैन, जे छ हामीले त्यही देखाउन सफल भयौँ। आज राज्यले चिनेको छ मनमुरीलाई, नगरले चिनेको छ मनमुरीलाई, विभिन्न देश विदेशमा मनमुरीका सामान गएर बिक्री वितरण भएका छन् भनेपछि अनि हामी असफल चाहिँ कहाँ छौँ त? छैनौँ नि। महिला दिदीबहिनी एकदम सक्षम हुनुहुन्छ, गर्न सक्नुहुन्छ। हामीले चाह्यौँ भने कि त्यसै धरती माता महिलालाई भनेको होइन, तर मिसयुज पनि गर्न सक्छन्, तर त्यो हामीबाट हुँदैन, हामी गर्दैनौँ। र अब यो सहकारी अहिले विभिन्न भएका छन्, पैसा खाएका छन् भन्ने जुन विषय छ, यो त घर घरका कहानी रुएर आन्दोलनै छ त्यो त होइन, कति डुब। तर हाम्रो मनमुरी सहकारी संस्था लिमिटेडले के गर्यो त भन्दा उत्पादनदेखि उपभोक्तासम्म होइन, अनि घाँस बाँस कपास, यसले भनेको तिनवटालाई सुनिश्चित गर्छ क्या। यसले कसैको फिक्समा डिपोजिट ल्याएर राख्दैन, यो कुरा ग्यारेन्टी छ। किन भन्दा हामीले 200 रुपियाँ पैसा सदस्यको उठाउँछौँ भने उहाँहरूलाई 200 रुपियाँ उठाउनलाई हामीले चाहिँ कसैलाई 20,000, कसैलाई 1 लाख, कसैलाई 50,000 चाहिँ लोन हामीले दिएका छौँ सहुलियतमा भने अब मनमुरीले भाग्ने कहाँ, जाने कहाँ होइन? र हामीलाई भाग्नु पनि किन पनि परिरहेछ र त्यहाँबाट हामी त किसानको सामान ल्याएर बेचिदिएका छौँ, उनीहरूको पैसाको खातामा सुनिश्चित गरिदिएका छौँ, त हामीसँग क्यासै छैन। हामीले त सेयर उठायौँ, सबै बजार बनाइदियौँ, जति पनि सेयरबाट बनेका बजार हुने, सेयर भनेको मेरुदण्ड संस्थाको भनेको सेयर पुँजी हो। सङ्कलन हामीसँग धेरै पैसा त्यस्तो 2-4 करोड पैसा हामी राख्दैनौँ, किनभने व्यवसायमै हामीले लायौँ, हामीलाई व्यापारमै पैसा लगाएका छौँ। उपभोक्ता खुवाएर कसरी सहुलियतमा ल्याएर चाहिँ हाम्रो खुसी बनाउने भनेर हामी हिँडेका छौँ भने अनि हामीले त्यो भाव चाहिँ संस्थाले जुन कुराहरू अहिले भए ती कुरा चाहिँ जग्गा प्लानिङमा गए क्या पैसाहरू। उहाँहरूले चाहिँ डङ डङ 2 करोड 4 करोड कति कति करोडहरू लिएर आएर चाहिँ एउटा घर जस्तो सहकारी चलाएर संस्था चल्दैन क्या। किनभने घर भनेको त एउटा घर चलाउनलाई त कत्रो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भने यो संस्था भनेको जनताको पैसालाई चाहिँ जनताको पैसा हक हित र उनीहरूको सुनिश्चित गर भनेर चाहिँ दिएको पैसा हुन्छ र करोडौँ रुपियाँ उठाएर ल्याउनु पर्ने अधिकार पनि संस्थाको होइन नि त। त्यो ब्याङ्कहरू छन् क्या त्यत्र त्यत्र पैसा राख्ने। भनेपछि त सहकारी भनेको साना साना पुँजी समेटेर सहकार्य गर्दै हातेमालो गर्दै संस्था उठ्ने हो नि त। सहकारीको उद्देश्य अनुसारै चिज चल्दैन भने त्यो चिजहरू नडुबे कुन चिजहरू डुब्छन्। तर अबको दिनमा उहाँहरूले चेतिसक्नु भएको छ कि संस्था भनेको यो रहेछ, अब हामी चाहिँ यसरी जानुपर्छ भनेर उहाँहरू पनि अहिले चाहिँ के त भन्दा भनौँ चेतेर अब संस्थागतमै हामी जानुपर्छ, यो व्यक्तिगत जस्तो पारिवारिक जस्तो संस्था चल्दैन भन्ने हिसाबमा गइसक्नु भएको छ। उहाँहरू अब भोलि दायरामा आउनु पनि हुन्छ र संस्था अब धेरै जेनरल बनेर अब नेपालका सहकारीहरू जान्छन् पनि, नर्म्स अनुसार चल्छन्। अहिले त नगरपालिकाले त हाम्रो त हप्ता हप्ता दिनमा यहाँ त तपाईँको ऊ के भन्छ अरे चेकिङहरू आइरहेको छ। हामी त एकदम खुसी छौँ, चेकिङ आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रा पल्स पल पल हाम्रा धड्कन के के छन् त अवस्थाहरू हेरिदिनुहोस् भनेर हामी त एकदमै खुसी छौँ सर। यो कुरामा चाहिँ हामी एकदम पोख्त भएर लागेका छौँ। हामीलाई कुनै डर पनि छैन, हामीलाई त्रास पनि छैन। हामी आनन्द दिनभरि काम गर्छौँ, गएर मजाले सुत्छौँ, बिहान 5 बजे उठ्छौँ, फेरि सहकारीमा व्यवसाय गर्न हामी आइपुग्छौँ। हामीलाई त के आनन्दै छ एकदमै। यो कुरा चाहिँ हामी चिर्नकै लागि चाहिँ मनमुरी खडा भएको हो। नामै मनमुरी, मनमै मुरी लिएर हामी अगाडि बढेका छौँ, हामीलाई डर छैन सर।
हस्, तपाईँसँग गफ गरेको गजबै लाग्यो। तपाईँको मनमुरी कृषि सहकारी अझ राम्रो काम गर्न सकोस्, हाम्रो शुभकामना शुभेच्छा पनि छ। यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तै गरी आज यो संस्थाको लिइदिनु भयो, आएर प्रत्यक्ष यो फिल्डमा आएर लिँदा म खुसी छु। यसै गरी हाम्रो किसानकोमा पनि तपाईँहरूलाई हामी कुनै दिन प्रत्यक्ष त्यो लगानी गरेको ठाउँमा पुर्याउँछौँ। किसानका पीडाहरू हजुरले बुझेर मिडिया मार्फतबाट राज्यलाई सुनाइदिनुहुन्छ भन्ने पनि म विश्वासका साथ तपाईँहरूको यो मिडियालाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।